मैले चाहिँ मेकअप चाहिँ एकदमै सिम्पल राखेको छु, त्यस्तो केही गरेको छैन। भेनाजुको र मेरो बर्थडे चाहिँ आज सेम डेमा हो कि, अनि यस्तो खुसी लागिरहेको छ, यहाँ भन्न सकिरहेको छैन कि। स्विट 16 हो नि त जहिले नि।
कति वर्षमा प्रवेश भयो, अब धेरै उन्नति प्रगति गरोस्, सुख शान्ति ल्याओस्।
कति वर्षमा प्रवेश गरेर चाहिँ नभनौँ,
सुख शान्ति ल्याओस् अब ल।
स्विट 16 हो नि त जहिले नि।
अब गिफ्ट सिफ्ट छैन। ल ल, खाली हात के टिका ल ल, भाग्यमानी होस् ल, चिरञ्जीवी होस् धेरै।
मलाई देख्ने मान्छेले चाहिँ निशा जतिकै ढल्दो रहेछ नि। मलाई देखेर ढल्दैन देख्ने मान्छे।
ल, ह्याप्पी बर्थडे। अब केही छैन होइन, बुढाको हातको त्यो टिका मात्र लगाउँछु एउटा।
ए, गिफ्ट चाहिन्छ, यतिकै कहाँ लाउँछु टिका? गिफ्ट नभएर हुँदैन, लाउँदिनु पर्छ।
टिका लगाइसकेपछि लिए लिए नलिए नलिए।
निकालेर यहीँ राखेर टिका चाहिन्छ, गिफ्ट चाहिन्छ। गिफ्ट नभए हुन्छ? पैसा चाहिन्न।
के भन्नु? निस्किँदो रहेछ।
क्यामेराको लेन्स।
गिफ्ट आएको छ कि क्या हो मलाई? Oh my God, camera! Thank you so much. Thank you. मैले चाहिँ मेरो बुढाको हातबाट यो क्यामेरा गिफ्ट पाएको छु। मैले ओपन पनि गरेर हेरेको छैन, अब एकछिनमा ओपन गरेर चाहिँ म देखाउँछु है। चुप्पी दिन्छु न यहाँ के मम्मीलाई एकचोटि माया गरिदिन्छु न। ल ल, ह्याप्पी बर्थडे टु you भन्दै फेरि। ऊ त्यहाँ हेरेर। मम्मी ह्याप्पी टु you भन्दैछु। Hello everyone, welcome back to my channel. हजुरहरूले अगाडिको क्लिप्स देखेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ मेरो बर्थडे हो होइन। मैले चाहिँ बर्थडेमा अघि के गिफ्ट पाएको थिएँ म हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ मेरो हस्बेन्डले चाहिँ मलाई दिनुभएको गिफ्ट हो है। मैले चाहिँ होप नै गरेको थिइनँ क्या यो गिफ्टको चाहिँ। जस चाहिरहेको थियो भने चाहिँ मनमा थियो, एक दुईचोटि भनेको पनि थियो होला, तर यही गिफ्ट आउँछ भनेर चाहिँ होप पनि गरेको थिइनँ। एकदमै खुसी छु म यो गिफ्ट पाएर। ओके, ओपन गरौँ है त। यो चाहिँ सोनी साइबर सर्ट अनि DSC W830 model हो। यो चाहिँ 20 मेगापिक्सलको हो है क्यामेरा। एकदमै मैले होप गरिरहेको थिइनँ क्या यो पाउँछु भनेर। यस्तो खुसी लागिरहेको छ, यहाँ भन्न सकिरहेको छैन क्या, एकदमै खुसी लागिरहेछ मलाई चाहिँ। एकदमै चाहिरहेको थियो होइन, मतलब अब चाहिनु त चाहिरहेको थियो, सोचिरहेको थिएँ लिन्छु अलि पछि भनेर, तर बर्थडेमा पाउँछु भनेर चाहिँ होप गरेको पनि थिइनँ। Thank you so much dear husband. अनि आज चाहिँ बर्थडे त हो होइन, अब आजसम्म अहिलेसम्म केही प्लान भएको छैन कि अब यहाँ जान्छु, यो गर्छु, अब बाहिर गइन्छ या घरमै गरिन्छ या सेलिब्रेटै गरिँदैन, त्यो पनि थाहा छैन। अब यो चाहिँ अब हेर्दै जाउँ कस्तो हुन्छ दिन। अब यही हुन्छ भनेर एक्ज्याक्ट भन्न सक्ने कन्डिसन छैन। इफ भयो भने म हजुरहरूसँग सेयर गर्नेछु। अहिले चाहिँ दिउँसोको 3 बजिसक्यो होइन। अब मेरो चाहिँ उता भेनाजुको घर जाने प्लान भयो, किनभने भेनाजुको र मेरो बर्थडे चाहिँ आज सेम डेमा हो कि, अनि एकै ठाउँमा बसेर चाहिँ सेलिब्रेट गर्ने भनेर चाहिँ भर्खरै भएको प्लान हो, त्यस्तो धेरै अगाडि पनि होइन। सो म चाहिँ मेरो बर्थडेको लागि चाहिँ रेडी भएको छु। त्यति विदाउट प्लान नै होइन, अब जान लागिरहेछौँ, यतिकै बसौँ रमाइलो गरौँ भनेर। त्यस्तो स्पेसल त केही हुनेवाला छैन, किनभने टाइम यस्तै छ, कन्डिसन यस्तै छ, अब कोरोना भन होइन, धेरै मान्छे भेला भएर बस्ने टाइम पनि छैन। सो त्यही भएर चाहिँ थोरै मान्छे आफ्नो फ्यामिली मात्र बोलाएर चाहिँ हामीले सेलिब्रेट गर्दैछौँ सानोवाला। हजुरहरूलाई चाहिँ म यो क्लिप्सहरू पनि देखाउनेछु। मैले चाहिँ मेकअप चाहिँ एकदमै सिम्पल राखेको छु, त्यस्तो केही गरेको छैन। अनि हल्का हेयर स्टाइललाई चाहिँ आज चेन्ज गरेको छु मैले। म आफैलाई एकदम डिफ्रेन्ट लुक्स लागिरहेछ आफ्नो। अनि त्यही हो, अरू केही खासै गरेको छैन मैले। मलाई चाहिँ भाइ लिन आएको थियो। अनि भाइ र म चाहिँ अब स्वयम्भूदेखि काँडाघारी उता भक्तपुर साइडमा पर्छ होइन, त्यहाँसम्म चाहिँ हामी बाइकमा जाँदैछौँ।
अनि मैले बाटोमा जाँदा चाहिँ थोरै थोरै भिडियो पनि बनाउँदै गएको थिएँ, मलाई गिफ्ट आएको क्यामेराबाट। सो अब चाहिँ हामी बिस्तारै जाँदैछौँ र पुग्छौँ एकछिनमा।
यो ऊ चाहिँ मेरो दिदीको छोरी हो है, तर मेरो पनि छोरी, तर मभन्दा ठुली छ धेरै।
नमस्ते सबैलाई, नमस्ते सबैलाई, thank you.
अबको 2 वर्षमा पहिलो जाने मान्छे।
नाटक नगर्नु।
हामी चाहिँ अघि नै यहाँ पुगिसक्यो होइन, पुगेर चाहिँ अब केक सेक ल्यायो अनि हल्का मार्केट घुमेर आएर चाहिँ छोरोले के लिएर आयो, मार्केट घुमेर आएर चाहिँ अब दिदी चाहिँ खाना बनाउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ भिडियो बनाउँदै हल्का इन्जोय गर्दैछौँ, फोटोहरू खिच्दै।
अनि हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ होइन।
अब के भन्ने
अनि अब सकेसम्म हजुरहरूले लास्टसम्म हेरिदिनु, सब्सक्राइब गरिदिनु, मन पराइदिनु भयो भने
अब कस्तो लुडा रहेछ भने अघिदेखि लुगाको लागि के अरे
होइन
लाइक गरिदिनु।
गरिरहेको छु।
भिडियो। अनि आज चाहिँ हामी के गर्नेवाला छौँ, आज चाहिँ हाम्रो कतिजनाको बर्थडे छ?
तिनजनाको बर्थडे हो, मेरो दुईटा अङ्कल अनि दिदी।
तिनजनाको बर्थडे, एउटा केक छ तिनजनाको बर्थडेमा। सो आज चाहिँ
रमाइलो गर्नुपर्छ
जे होस् एउटा केकले पनि रमाइलो गर्नुपर्छ होइन।
रमाइलो गर्नुपर्छ।
आज चाहिँ हामी एउटा केकले तिनजनाको बर्थडे रमाइलो गरेर मनाउँछौँ होइन, सेलिब्रेट गर्छौँ। बोलाउँदैछ हजुर,
अब हामी जाउँ।
अचार बनाउनु हो ल ल।
तारिक पे तारिक, तारिक पे तारिक।
दिदी बहिनी दुईजना चाहिँ खेल्दैछन्। छोरीहरू दुईजनालाई खेल भनेको, सानो छोरी चाहिँ भाग्दैछ, ठुलो छोरी चाहिँ खेल्दैछ। जे होस् दुईजना इन्जोय गरिरहेको छन्। अनि मेरो ठुलो छोरी चाहिँ टिकटक लभर हो कि, एकदमै धेरै टिकटक बनाउन मनपर्छ उसलाई, एनी टाइम टिकटक बनाइरहेको मात्रै देख्छु म चाहिँ। आज पनि यत्तिकै बसिरहेको थिएँ म, दिदी भिडियो खिचिदिनु रे, अनि त्यसपछि आफैले गीत प्ले गरेर भिडियो चाहिँ खिच्यो। अनि पछि चाहिँ मैले यसलाई सेन्ड गरिदिनु पर्ने छ यो भिडियो।
Happy birthday, happy birthday, happy birthday.
गइस्यो हजुर पनि बच्चा।
कसको ह्याप्पी बर्थडे हो आज?
हामी चाहिँ बर्थडेको लागि प्रिपेयर गर्दैछौँ है, नचिच्यान।
Happy birthday, happy birthday.
अनि यसरी बेलुन फुलाएर यसरी फ्लावर बनाउँदै हामीले डेकोरेटको लागि रेडी गर्दैछौँ सामानहरू।
म है फुलाउने चाहिँ म हो, फुलाउने चाहिँ म।
तँ हुन्छ जस्तो एउटा फुलाएको, विशालले फुलाएको।
मैले फुलाएको, मामाले त ऊ कस्ने मात्र। मेरो यत्रो लामो नाम छ भएको छ भने।
बिचमा गएर नाच्दैछ छोरा हजुर पनि।
Happy birthday, happy birthday.
बोसले बेलुन फुलाउन लाए सकेन है,
बोस, हाम्रो बोसले दुईटा एउटा एकैचोटि है। अब यस्तो कसरी गर्न सक्छ भने कमेन्टमा हानिदिनु होला।
बोसले बेलुन फुलाउन सकेन, दुईटा बेलुन एकै।
हाम्रो बोस मामा हो होइन,
ल एउटा फुल्यो, भिडियो बनाएको बेला चाहिँ फुल्यो,
नाकामयाब हो र ये।
अघि पछि फुलेको थियो।
ओ ल ल ल ल बधाई छ।
ओ भिडियो बनाउनु भनेको यसरी पोज दिन्छ छोरी पनि कडा छे।
यसरी बोल्छ देखाउनु न,
यो ब्याच पनि लिएर आएको छौँ, बर्थडेवाला बेलुन भयो।
बलुन छ अनि उयो बर्थडे ह्याप्पी बर्थडे वाला,
अनि त्यसपछि यो चाहिँ हामीले बिच के अरे भित्तामा टाल्ने हो, ह्याप्पी बर्थडे लेखेको यो के भन्छ यसलाई, यो वालमा टाँस्छ नि
अनि ह्याप्पी बर्थडे वाल टेप वाल त्यो के भन्ने अब
वाल स्टिकर। हामीले चाहिँ यो लिएर आएको छौँ, अर्को पाएनौँ। बर्थडेको लागि चाहिँ त्यो क्राउन चाहिँ पाएन, अनि यति मात्रै पायो, त्यही भएर यति मात्रै गरेको छौँ। क्राउन चाहिँ अहिले बिहेको के अरे लगन भएर चाहिँ सर्टेज भइरहेको रहेछ।
मङ्सिरको महिना छ
मङ्सिरको महिना फेरि लास्ट, योभन्दा पछाडि बिहेको सिजन छैन नि त यो वर्ष, त्यही भएर।
लास्ट।
हामीले चाहिँ यस्तो नर्मल सिम्पल बर्थडेको डेकोरेसन गऱ्यौँ, हल्का बेलुनहरूलाई झुन्ड्यायौँ अनि बर्थडेको त्यो स्टिकर टाल्यौँ। अनि हाम्रो यो चाहिँ केक हो है, तिनजनाको नाम लेखेको छ एउटा केकमा।
अझै अझै
अर्को कुन कुन बल मान्छ?
यो
बेलुन बेलुन।
क्यान्डलहरू बालिसकेपछि चाहिँ अब मम्मीले हामीलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। मम्मी, दिदी, दाई, भेनाजु सबैले चाहिँ टिका लगाइदिनुहुन्छ। धेरै धेरै लङ टाइमपछि चाहिँ मैले यसरी सबैजनासँग भेट्न पाएको थिएँ, किनभने कोरोनाले गरेर जस बाहिर निस्केकै थिएन कि। पहिलाचोटि घर जाँदाखेरि चाहिँ अलि टाइम बसेको थिएँ, त्यसमा नि अब त्यस्तो धेरै ग्यादरिङ गरेको थिएन होइन। अहिले चाहिँ एकदम धेरै खुसी भएको थिएँ धेरै टाइमपछि। एकदम धेरै हल्ला, सबैजना धेरैजना भएर थोरै थोरै कुरा बोल्दा पनि हल्ला गरेको जस्तो हुने कि, एकदम धेरै रमाइलो भइरहेको थियो। सो मैले चाहिँ थोरै साउन्ड चाहिँ म्युट गरिदिएँ।
के भयो त नि, बर्थडेको टिका हो नि त।
कसलाई भनेको छैन।
अनि के भयो त?
Happy birthday to you.
Happy birthday गरिदियो, ह्याप्पी बर्थडे गरिदियो।
Happy birthday.
मलाई त गिफ्ट नभए हुँदैन।
म पेपर दिन्छु।
Gift, birthday gift.
यस्तो पनि हुन्छ भाउजू, तपाईँले यस्तो भन्न मिल्छ?
बाँकी छ नि त, पेन्डिङमा भयो नि त।
अनि बर्थडे भनेर ह्याप्पी बर्थडे भनेर
पेन्डिङमा भयो नि त भन्नु न, ट्रिट दिउँला नि त भइहाल्यो।
छैन।
ट्रिट त परेन। तपाईँकै घरमा आउला अनि ट्रिट दिनु पहिला अनि
एक वर्षभित्र जहिले नि हुन्छ।
हामी त भिनाजुको ट्रिटमा आएको नि त, तपाईँको ट्रिट बाँकी नै छ नि।
मेरो ट्रिट भिनाजुको ट्रिट मिक्स ट्रिट।
किन
10 10 रुपियाँ साटनमा।
मेरो बर्थडे गएको नि भर्खर 19। यता हेर्दैन, यता हेर्दैन। एक गते मेरो बर्थडे।
टिका हो, टिका त लगाइदिनु होइन।
यता आउला, हात देऊ, हात देऊ। सानो, सानो, सानो। सालीलाई, भाइलाई, सानो, यता। ल, मलाई लगाइदिनु त, मेरो बर्थडे हो।
सालीले टिका लगाउनु पाउनु नि ठुलो कुरा हो।
हात देऊ न। मलाई लगाइदिनु त।
ए, दाइ,
अलि दिमागभरि लगाइदिनु पर्यो के।
ताली बजाइदेऊ।
ज्वाइँलाई सबैभन्दा ठुलो अनमोल हो नि त, ज्वाइँ भन्दा ठुलो।
ज्वाइँ होइन,
तपाईँ सबलाई बाँड्नु।
अर्को भिनाजु। सबलाई बाँड्दिउँ?
होइन, बाँड्दैन अब सकिएपछि।
भइहाल्यो, सकिहाल्यो।
भिनाजु, ए साँच्ची भिनाजु यता।
भिनाजु यता हुनुहुन्छ अनि।
भाइ समातेर बसेपछि भिनाजुलाई बिर्सियो के।
सालीले टिका लगाउनु भाग्यमा ल्यायो भनेको थियो, भिनाजु नै
त चाहिँ विशाललाई ऊ अनमोललाई खान्थ्यो। अनमोललाई दिनु। ल्याऊ, ल, ल्याऊ।
के कति मिले?
ल भिनाजु तपाईँसम्म म दिन्छु है। ए अनमोल ल आइज त। दिदी पनि हो।
अनि माथि घरतिर पनि पुर्याइदिनु पर्यो।
अब भिनाजु
सुजनालाई त अनि अर्कोलाई अरू कहिले खान्छ?
बच्चा होइन नि त अरू।
अरू पर्दैन, अरू कसले खान्छ?
चक्लेट चाहिँ मलाई आइदियो।
कसले खान्छ?
चक्लेट चाहिँ मलाई।
टाउको देख्दैन, म टाउको दिन्छु।
कसलाई दिनु?
एकअर्कालाई खान्छ, तिमीहरू खाएको खै।
हामी लास्टमा के बर्थडे हो मान्छे।
आर्यन त्यो उहाँ मुखमा कति बोलेको छ, आर्यनलाई देऊ।
ल, ल,
हामीलाई दिनु न अब।
खुस्सा भइसक्छ।
हुन्न के? पालै पालो हुन्छ नि त।
दिदी, चिसो होला।
के भयो यसलाई?
चिसो होला।
छ त, अनि छ।
मेरो पाला आइदियो नि।
कत्रो जिब्रो निकाल्यो। निशा, happy birthday to you.
ल आइस अब।
ल, मेरो केक त भएन त सबैलाई।
Thank you. मेरो बिगार्दियो।
भिनाजुहरूलाई चाहिँ दिनु पर्दैन?
अनि अब अनि केक त लाग्यो।
भइहाल्यो।
रिसाउनु भयो भने गाह्रो।
अब लास्टमा चाहिँ हामी सबैजना मिलेर एउटा ग्रुप फोटो लिने तयारी गर्दैछौँ।
यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। र हजुरहरूले चाहिँ मेरो पहिला पहिलाको भिडियो पनि हेर्न सक्नुहुनेछ। मैले त्यसमा अरू अरू भ्लगहरू पनि राखेको छु, लुम्बिनी टुरको पनि। Okay, thanks for watching.